Welcome to the next video of AgriMinds Zone. AgriMinds Zone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो सामग्रीमा हामी कुराकानी गर्नेछौँ काउलीफ्लावरमा क्रुसिफेरस फ्यामिलीका भेजिटेबल्सहरूमा देखिने केही डिसअर्डरको बारेमा हैन। त्यो डिसअर्डरहरू के को कारणले गर्दा देखिन्छ र त्यसको सिम्टमहरू, भिजुअल सिम्टमहरू हेर्नेछौँ सबैको। त्यसपछि त्यसको कज र त्यसको कन्ट्रोल म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्छौँ हैन, पालै पालो, जुन चाहिँ एकदमै महत्त्वपूर्ण हाम्रो विभिन्न परीक्षाहरूमा डिसअर्डरबाट चाहिँ प्रश्नहरू सोधिरहेको हुन्छ। यो चाहिँ के को कमीले गर्दा हो अथवा कुन बालीमा देखिन्छ, यस्ता क्वेसनहरू। चाहिँ काउलीफ्लावरको सुरुमा फिगरलाई हामी निहाल्छौँ। काउलीफ्लावरमा देखिने राइसेनिस भन्ने एउटा डिसअर्डर रहेको छ हैन, यसको बारेमा देखाएको छ। यसमा चाहिँ के हुन्छ भन्नाले त्यो कडहरूको सर्फेसहरू एकदमै लुज हुन्छ हैन। त्यसपछि पेडिकलहरू इलोङ्गेसन भएर अलि त्यो प्रपर एउटा कडको फुलको प्रपर सेप नलगेको हैन। त्यसपछि गएर पेडिकल्सहरू अलि ठुलो ठुलो भएको र फ्लावरहरू बर्ड्सहरू के हुन्छन् एकदमै साना साना भएको, स्क्याटर भएको, छरिएको बर्डहरू देखिरहेको छ हैन। अनि यसको कारण चाहिँ के होला त? यो देखाएको चित्रमा देखाएको जस्तै समस्याको कारण भनेको फ्ल्याक्चुएसन इन टेम्परेचर भन्छ, तापक्रममा घटबढ भइरहने हैन, एक्कासी तापक्रम बढ्ने र घट्ने भयो भने चाहिँ यो समस्या देखिन्छ भनेको छ। त्यसपछि गएर नाइट्रोजन चाहिँ एकदमै धेरै एप्लिकेसन भयो भने र ह्युमिडिटी बढी भए पनि यो समस्या देखिन्छ भन्ने छ। अनि यसको कन्ट्रोलमा चाहिँ प्रपर भेराइटी सिलेक्सन गर्ने अनि नाइट्रोजनको अप्टिमम एप्लिकेसन गर्ने भन्ने कुरा छ। एक्सेसिभ नाइट्रोजन भयो भने, धेरै भयो भने चाहिँ यो समस्या देखिन्छ भने अप्टिमम भनेको ठिक्क उचित मात्रामा हैन त्यो चाहिँ नाइट्रोजन एप्लिकेसन गर्ने र त्यो चाहिँ टोलरेट एन्ड रेजिस्टेन्स भेराइटीहरू चाहिँ लाउने भन्ने कुरा छ हैन। यो अब राइसेनिसको बारेमा के थाहा पाउनु पर्यो भने चाहिँ यसको समस्या भनेको चाहिँ तापक्रमको घटबढले गर्दा देखिन्छ, नाइट्रोजन एप्लिकेसन बढी भयो भने र ह्युमिडिटी धेरै भयो भने चाहिँ यो समस्या देखिन्छ। राइसेनिस भनेको चाहिँ यो डिसअर्डर हो र यो चाहिँ काउलीफ्लावर यानि कि फुलकोपीमा देखिने समस्या हो। राइसेनिसमा के हुन्छ भनेपछि चाहिँ यसको चाहिँ पेडिकल्सहरू त्यो फुलको तलपट्टिको डाँट अलि ठुलो हुने र एउटा फ्लावरको प्रपर सेप नहुने, ससाना छरिएका यस्तै चित्रमा देखाएको जस्तै काउलीफ्लावरको फर्मेसन हुन्छ भने त्यो चाहिँ राइसेनिसले गर्दा हो भन्ने चाहिँ थाहा पाउनु पर्यो है त। अब चाहिँ नेक्स्टमा जान्छौँ हामी। होलो स्टिम भन्ने छ अर्को चाहिँ डिसअर्डर, काउलीफ्लावरमै देखिन्छ यो पनि। होलो स्टिम भन्ने चित्रमा देखाएको जस्तै त्यो हाम्रो फुलकोपीको हैन भित्रपट्टि डाँठमा प्वाल परेको जस्तो पुरै सुरुङ जस्तो प्वाल देखिरहेको छ हैन। यो चाहिँ होलो स्टिमको सिम्टम हो। यहाँ चाहिँ बिचबाट काटेर प्रपर सिम्टम देखाइएको छ। अनि त्यसपछि गएर यो चाहिँ के हुन्छ भन्नाले त्यसको चाहिँ पुरै भित्रपट्टिबाट हैन यस्तो चित्रमा देखाएको जस्तो सुरुङ जस्तो पुरै खाली खाली भएर जान्छ हैन, यो हुन्छ। यसको चाहिँ कज भनेको चाहिँ के हो भन्नाले नाइट्रोजनको लेभल चाहिँ हाई हुनु तर बोरन तत्त्व चाहिँ डेफिसियन्सी हुनु। नाइट्रोजन हामीले बढी एप्लाई गऱ्यौँ र बोरन तत्त्व चाहिँ कम भयो भने चाहिँ यसको समस्या देखिन्छ। Hollow stem in cauliflower is the deficiency symptom of के को कारणले गर्दा हो भनेपछि बोरन भन्नु पर्यो। अनि त्यसपछि गएर यो बोरनको कमीले गर्दा देखिने भएकोले यसलाई कन्ट्रोल गर्नलाई चाहिँ के गर्नु पर्ला हामीले हैन, बोरनको चाहिँ एप्लिकेसन गर्नु पर्यो हैन। बोरनको लागि के चाहिँ हामीले एप्लाई गर्छौँ भने बोरेक्स एप्लाई गर्छौँ। त्यसलाई चाहिँ स्प्रे गरेर स्प्रेइङ फर्ममा स्प्रे गर्छौँ। त्यसलाई 0.25 देखि 0.50% बोरेक्स एप्लिकेसन गर्छौँ। अनि नाइट्रोजन चाहिँ बढी हाल्दैनौँ होइन, हाई नाइट्रोजन लेभलले गर्दाखेरि यो समस्या देखिने भएकोले जुडिसियस नाइट्रोजन एप्लिकेसन गर्छौँ र भनेको एडप्टिङ क्लोज स्पेसिङ भनेको एकदमै सानो कम कम डिस्टेन्समा चाहिँ लाउँछौँ भन्ने कुरा भयो है त। त्यसपछि गएर अर्कोमा जान्छौँ हामी। एउटा अर्को छ एकदमै चर्चित होइन, यो चाहिँ डिसअर्डर काउलीफ्लावरमै देखिने विपटेल भन्ने छ। विपटेल इन काउलीफ्लावरमा चाहिँ सिम्टम कस्तो देखिन्छ र भन्नाले यहाँ तपाईँहरू पछि बिस्तारै थ्योरी कुराहरू पढ्नु होला। यहाँ भिजुअल सिम्टममा जाउँ। सिम्टममा के भएको छ, पातको किनारापट्टि एकदमै खुम्चिँदै आएको छ होइन, पातहरूको आकार पनि सानो भएको छ। त्यसपछि गएर बिचको मिड रिब जो हो नि पातको त्यो चाहिँ छ, बाँकी भनेको अरू सबै त्यो पुरै सकिँदै गएको छ होइन। यस्तो त्यसलाई विपटेललाई डाडु आकारको हुनु पात भन्छ होइन। यो चाहिँ मेन यसलाई चाहिँ यसरी परिभाषित गरेको छ, डाडु आकारको पात हुनु भनेर पनि भन्छ होइन विपटेललाई। यो भयो। अनि त्यसपछि गएर यो यस्तो हुनुको मेन कारण भनेको चाहिँ मोलिब्डेनम तत्त्वको डेफिसियन्सीले गर्दा होइन। माइक्रोन्युट्रियन्ट एउटा मोलिब्डेनम भन्ने माइक्रोन्युट्रियन्ट छ, त्यसको डेफिसियन्सी भयो भने चाहिँ यो विपटेल भन्ने समस्या देखिन्छ।
अनि त्यसपछि गएर यसको चाहिँ के भन्छ भन्नाले यो सबै माइक्रोन्युट्रियनहरू चाहिँ एसिडिक सोइलमा पाउँछ होइन, तर विपटेलको लागि यो जो रेस्पोन्सिबल छ नि मोलिब्डेनम, यो चाहिँ बेसिक सोइलमा चाहिँ बढी पाउने होइन, एसिडिक सोइलमा चाहिँ यो कम पाउने भएकाले होइन एसिडिक सोइलमा चाहिँ यो समस्या अलिक बढी देखिएको छ भन्छ होइन। बिलो चाहिँ 5.5 पिएचमा चाहिँ यो समस्या चाहिँ देखिरहेको छ होइन। भनेपछि यसलाई कन्ट्रोल गर्नलाई के गर्नु पर्ला त हामीले भनेपछि सोडियम मोलिब्डेट भन्ने at the rate 10 to 15 kg per हेक्टरमा चाहिँ सोडियम मोलिब्डेट प्रयोग गर्नु पर्यो भनेको छ होइन। त्यसपछि गएर त्यसपछि अब यो spraying of the plant with 0.1% ammonium molybdate along with 0.1% triple as a trigger thrice भनेको छ। यो चाहिँ के थाहा पाउनु पर्यो भन्नाले विपटेल भनेको चाहिँ काउलीफ्लावरमा देखिने डिसअर्डर हो होइन। यो चाहिँ मोलिब्डेनमको डेफिसियन्सीले गर्दा देखिन्छ भन्ने थाहा पाइ पुग्छ हामीले। यो चाहिँ के हुन्छ, एसिडिक सोइलमा बढी देखिन्छ भन्ने कुरा गर्नु पऱ्यो। यसलाई म्यानेजमेन्ट गर्नलाई पिएच म्यानेजमेन्ट गर्नु पनि एउटा प्रमुख रोल हो। 5.5 पिएचभन्दा चाहिँ माथि पिएच बढाउनु पऱ्यो होइन। त्यसपछि मोलिब्डेनम पूर्ति हुने खालको फर्टिलाइजरहरू एप्लिकेसन गर्नु पऱ्यो, यो भयो। त्यसपछि एउटा अर्को डिसअर्डर छ टिप बर्न भन्ने। यो टिप बर्न भन्ने चाहिँ यो चाहिँ क्याबेजमा देखेको छ, यो बन्दाकोपीमा देखेको फिगरमा त्यस्तै देखाएको छ होइन। टिप बर्न भनेको चाहिँ यसरी बाहिरपट्टि केही नहुने, भित्रपट्टि चाहिँ यस्तो कुहिएको जस्तो देखिने, यो भित्रपट्टि बाहिर राम्रै भयो भने भित्रपट्टि बिग्रेको हुन्छ भनेको छ यसको समस्या। रटिङ अफ लिफ मार्जिन अनि पातको मार्जिनहरू कुहिने भनेको छ। मुख्य यसको कारण भनेको चाहिँ कज भनेको क्याल्सियमको डेफिसियन्सीले गर्दा हो भन्छ। यहाँ चाहिँ किन हुन्छ यस्तो भन्नाले ट्रान्सपोर्टेसन अफ क्याल्सियम चाहिँ इनएडिक्वेट हुन्छ। जुन मात्रामा त्यो क्रपलाई चाहिएको, यसलाई चाहिएको क्याल्सियम हो त्यो चाहिँ ट्रान्सपोर्ट हुन पाउँदैन। त्यसपछि गएर टिस्युहरू चाहिँ ऱ्यापिडली ग्रोथ हुन्छ होइन। त्यसले गर्दाखेरि क्याल्सियमको डेफिसियन्सीले गर्दा यो समस्या देखिन्छ। अब यसलाई क्याल्सियमको कमीले गर्दा देखिने भएकोले क्याल्सियम आपूर्ति गर्ने खालको फर्टिलाइजरहरू एप्लाई गर्नु पऱ्यो होइन। क्याल्सियम क्लोराइड एप्लिकेसन गर्नु पऱ्यो भनेको छ। त्यसपछि गएर यो spraying 5 times with 0.7% calcium chloride plus 50% ppm Na चाहिँ एप्लिकेसन गर्नु पऱ्यो टिप बर्नको लागि भनेको छ है त त्यो। त्यसपछि अर्को डिसअर्डर छ बोल्टिङ भन्ने। बोल्टिङ भन्ने डिसअर्डर चाहिँ यस्तो हुँदो रहेछ होइन। प्रिमेच्योर स्टक डेभलपमेन्ट भन्ने छ, सिड स्टक डेभलपमेन्ट हुने, प्रिमेच्योर अवस्थामै सिड स्टक चाहिँ डेभलप भइदिने भन्नेलाई चाहिँ बोल्टिङ भन्दो रहेछ। यसको कज भनेको चाहिँ सडन राइज इन टेम्परेचर, एक्कासी तापक्रममा वृद्धि भयो भने चाहिँ राइजै भयो भने चाहिँ यो समस्या देखिने रहेछ भनेको। ओभर म्याच्योर सिडलिङ भनेको एकदमै धेरै उमेर भइसकेको बेर्नालाई लगेर लाउँदा पनि यस्तो समस्या देखिन्छ। अब कन्ट्रोल गर्ने भनेको चाहिँ के रहेछ भन्नाले टाइमली प्लान्टिङ भनेको समयमै लगाउने है त, यसको लागि अरू केही छैन। बोल्टिङ भन्ने समस्या काउलीफ्लावरमा देखिन्छ होइन। त्यो भनेको चाहिँ प्रिमेच्योर अवस्थामै सिड स्टकको चाहिँ डेभलपमेन्ट भइदिने, अनि यसको चाहिँ विशेष गरी एक्कासी तापक्रममा वृद्धि भयो भने, इन्क्रिज भयो भने चाहिँ यो समस्या देखिन्छ। अनि भनेपछि बुढो होइन, धेरै एज भइसकेको बेर्नाले लाउँदा पनि समस्या देखिन्छ। कन्ट्रोलको लागि के गर्ने, समयमै प्लान्टिङ गर्नुपर्ने हुन्छ, त्यो भयो। त्यसपछि बटनिङ भन्ने समस्या छ। बटनिङ भन्ने पनि एकदमै चर्चित डिसअर्डर हो जो चाहिँ काउलीफ्लावरमा देखिन्छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँ हामीले सब्सक्राइब बटन राखेका छौँ होइन। हाम्रो एउटै उद्देश्य हो भनेको तपाईँलाई ज्ञान उपलब्ध गराउनु, जसरी हुन्छ कृषि सम्बन्धी तपाईँको फुर्सदको समयमा सदुपयोग होस् भन्ने उद्देश्यले हामीले बनाएका छौँ होइन। सब्सक्राइब गर्नुहुन्छ भन्ने आशाका साथ हामी अगाडि बढ्छौँ। बटनिङ भनेको चाहिँ काउलीफ्लावरमा देखिने समस्या हो होइन। यसमा चित्रमा देखाएको जस्तै सानो काउलीफ्लावरको फ्लावर जुन हुनुपर्ने हो त्यो चाहिँ चित्रलाई निहाल्दा के भएको छ त यसमा चाहिँ एकदमै काउलीफ्लावरको फ्लावर चाहिँ एकदम सानो छ होइन, कट चाहिँ एकदम सानो छ, अनि पातहरू पनि जति डेभलप हुनुपर्ने त्यति डेभलप भएको छैन होइन, थोरै थोरै छ, त्यो भयो। अनि त्यसपछि गएर यसमा फ्युवर थोरै मात्रामा पातको डेभलपमेन्ट हुने होइन, त्यसपछि गएर कट चाहिँ एकदमै सानो हुने, बटन जस्तो मात्र देखिने कि त्यो भयो। यसको कारण चाहिँ के रहेछ भन्नाले डेफिसियन्सी अफ नाइट्रोजिनस फर्टिलाइजर भन्छ। नाइट्रोजिनस फर्टिलाइजरको कमीले कारणले गर्दा यो बटनिङ भन्ने समस्या देखिँदो रहेछ। केले? नाइट्रोजनको डेफिसियन्सीले गर्दा। अनि अर्को समस्या यो देखिने कारण भनेको चाहिँ ओभर एज सिडलिङ प्रयोग गर्दाखेरि, अलिक बुढो खालको बेर्ना प्रयोग गर्दाखेरि यो समस्या देखिने रहेछ।
अनि त्यसपछि गएर planting of early variety late भनेको छ। अर्ली भेराइटी भनेको अर्ली, मिड र लेट भेराइटी भनेको तिन प्रकारका भेराइटीहरू हुन्छन्। त्यो मध्ये अर्ली भेराइटी भनेको अलि सिजनभन्दा अगाडि लाउनु पर्ने, अलि चाँडो लाउनु पर्ने भेराइटीलाई यदि हामीले ढिलो गरी लगायौँ भने यो बटनिङ भन्ने समस्या देखिँदो रहेछ होइन। त्यसपछि exposure of the transplant to the light, poor light condition भन्छ। अब बेर्नाहरू राखेको ठाउँमा एकदमै लामो राम्रो लाइटको एक्सेस थियो होइन, त्यहाँ चाहिँ राम्रो लाइट थियो, तर पछि सार्ने ठाउँमा चाहिँ लाइटको कन्डिसन मिलेन, त्यहाँ चाहिँ पर्याप्त मात्रामा सनलाइट पुगेन भने पनि यो समस्या देखिँदो रहेछ है त। अब यसको कन्ट्रोलका लागि एक्सेसिभ डोजेज अफ नाइट्रोजन भन्छ। नाइट्रोजन एप्लिकेसन अलिक धेरै गर्नु पऱ्यो। नाइट्रोजनकै कमीले गर्दा यो समस्या देखेको हो भने नाइट्रोजन एप्लिकेसन अलिक धेरै गर्नु पऱ्यो। त्यसपछि minimization of transplantation shock and provide favorable condition during the vegetative growth of the plant and the seedling to be transplanted not be more than 6 weeks भन्छ। अब यो ट्रान्सप्लान्ट गर्दाखेरि पनि त्यसलाई अब धेरै केही बिगार्नु भएन होइन, त्यसलाई चाहिँ अलिक ट्रान्सप्लान्टेसनमा केही त्यसलाई चोट नपुऱ्याइकन, हानि नगरिकन राम्रै कन्डिसनमा होइन त्यो चाहिँ ट्रान्सप्लान्ट गर्ने। जहाँ ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ त्यतिखेर त्यसको उमेर भनेको चाहिँ, त्यसको एज भनेको 6 हप्ताभन्दा बढी हुनु भएन भनेको छ होइन। त्यो 6 हप्ताभन्दा कम उमेरको चाहिँ हामीले लगेर ट्रान्सप्लान्ट गर्नु पर्यो, त्यो हो। अब बटनिङ भनेको के रहेछ, त्यसपछि यसलाई चाहिँ के कारणले हुन्छ भन्ने कुरा थाहा पायौँ हामीले। यति थाहा भए पुग्छ। बोटनिङ भनेको नाइट्रोजन डेफिसियन्सीले गर्दा हुन्छ होइन। अलिक बुढो खालको बेर्ना रोप्दा पनि हुन्छ, सानो बटन जस्तो मात्रै कट डेभलप हुने, यसमा लिफहरू चाहिँ कम हुन्छ भनेर यसरी बुझ्नु पर्यो बटनिङ। त्यसपछि नेक्स्ट रहेको छ ब्लाइन्डनेस भन्ने छ। अब ब्लाइन्डनेस भन्नेमा कस्तो सिम्टम देखिरहेको छ त होइन, पातहरू कस्तो छ, त्यसपछि त्यो कट डल्लोको फर्मेसन पनि भएको छैन होइन। त्यो ब्लाइन्डनेस भनेको के रहेछ त? In the earlier stages of plant growth the growing buds of cauliflower get affected due to which cud formation does not occur भन्छ। यसमा चाहिँ काउलीफ्लावरमै देखिने समस्या रहेछ, यसमा चाहिँ कडको फर्मेसन हुँदैन होइन। त्यस अर्ली स्टेजमै प्लान्ट ग्रोथहरूमा बड्स एफेक्ट भएर चाहिँ यसमा चाहिँ कर्ड्सको डेभलपमेन्ट नै नहुने होइन, फर्मेसन नै नहुने। त्यसपछि leaves become thick and dark green, large and leathery by accumulating carbohydrate and the plant remain vegetative भन्छ। यो कार्बोहाइड्रेटको एकुमुलेटिङ भएर यो चाहिँ भेजिटेटिभ नै हुन्छ होइन, कट डेभलपमेन्ट नहुने, पातहरू विकास हुने, पातहरू के हुने, डार्क हुने, ग्रिन हुने, लार्ज हुने, पुरै पातै पात मात्रै हुने होइन। यो रहेछ यसको समस्या। ब्लाइन्डनेस भनेको चाहिँ के रहेछ? ब्लाइन्डनेस भनेको काउलीफ्लावरमा देखिन्छ। यसमा चाहिँ कडको फर्मेसन नभइकन केवल पातै पातको मात्रै डेभलप भएको हुन्छ होइन, भेजिटेटिभ ग्रोथ मात्रै धेरै हुने भयो होइन त्यो। त्यसपछि यसको कज भनेको लो टेम्परेचर, टेम्परेचर एकदमै लो भयो भने अनि इन्सेक्ट सच एज कटवर्म्सले गर्दाखेरि पनि यो समस्या देखिने रहेछ। यसलाई कन्ट्रोल गर्नलाई के गर्नु पऱ्यो? अब कटवर्मले पनि यो देखिन सक्छ भनेपछि हामीले कटवर्मलाई कन्ट्रोल गर्नु पऱ्यो। त्यसलाई एप्लिकेसन अफ इन्सेक्टिसाइड भनेको छ, इन्सेक्टिसाइडको एप्लिकेसन गर्नु पऱ्यो। त्यसपछि गएर avoid exposure to low temperature भन्दा होइन, कम तापक्रममा चाहिँ एक्सपोज नहुने गरिकन चाहिँ हामीले लाउनु पऱ्यो होइन। कम तापक्रममा हुँदा चाहिँ यो समस्या देखिन्छ भन्ने थाहा पाउनु पऱ्यो। त्यसपछि एउटा अर्को नेक्स्ट छ ब्राउनिङ भन्ने छ। यो ब्राउनिङ भन्ने सिम्टम के अरे डिसअर्डर पनि यो काउलीफ्लावरमा नै देखिन्छ ब्राउनिङ भन्ने। यो सायद ब्राउनिङ बोरन तत्त्वको डेफिसियन्सीले गर्दा हुनुपर्छ। यो पनि धेरैचोटि हामीलाई सोधिसकेको छ, सिम्पल्ली सोध्छ यो, डिटेल होइन कि। यो ब्राउनिङ काउलीफ्लावरमा ब्राउनिङ चाहिँ के को कारणले गर्दा हुन्छ भन्छ होइन, त्यसैले त्यो बोरन डेफिसियन्सीले गर्दा हुन्छ भन्ने यति थाहा पाए पनि काफी हुन्छ। यसमा चाहिँ अर्ली स्टेजमा water soaked area can be seen on the leaf and on the surface of the cud which later turn into rusty brown in color भन्छ। यो चाहिँ वाटर सक्ड भनेको पानीले भिजेको जस्तो सिम्टमहरू लिफमा पातहरूमा देखिन्छ भनेको छ। अनि त्यसपछि गएर बिस्तारै यो कर्डको सर्फेसमा देखिँदै जान्छ भनेको छ। अनि रस्टी ब्राउन इन कलरमा खैरो खिया लागेको जस्तो यस्तो आकारको चाहिँ कलरको चाहिँ कर्डमा देखिन्छ होइन। अनि त्यसपछि एकदमै धेरै डेफिसियन्सी भयो भने curd appears brown or pink, एकदमै ब्राउन र पछि पिङ्कमा टर्न हुँदो रहेछ। So it is called red rot or brown rot or browning of cauliflower. यसको अरू अरू धेरै नाम पनि रहेछ, यसलाई रेड रट पनि भन्दो रहेछ, अर्को ब्राउन रट र ब्राउनिङ अफ काउलीफ्लावर भनेर पनि भन्दो रहेछ त्यो भयो। त्यसपछि foliage color changes from dull green to greenish yellow, leaves become small and undeveloped भन्छ। लिफहरू सानो हुन्छ, त्यसपछि गएर अनडेभलप अनि ग्रिनिसबाट येल्लोमा कन्भर्ट हुँदो रहेछ, हरियो हुँदै पहेँलोतिर जाने। यहाँ पातको सिम्टम चाहिँ देखाएको छैन, यसमा कडमा चाहिँ ब्राउनिङ हुँदै अलिअलि ब्राउनिङ भएको, त्यसपछि यो अरू पिङ्कमा चाहिँ टर्न हुन्छ भनेको छ। रेड रट पनि भन्छ यसलाई, ब्राउन रट पनि भन्दो रहेछ। मेन कारण भनेको डेफिसियन्सी अफ बोरनले गर्दाखेरि यो समस्या देखिन्छ। अनि त्यसपछि गएर कन्ट्रोलमा चाहिँ बोरेक्स, बोरनको डेफिसियन्सीले हो भने के गर्नु पऱ्यो, एप्लिकेसन अफ बोरेक्स गर्नु पऱ्यो। त्यसपछि गएर फोर स्प्रेइङ चारचोटिसम्म स्प्रे गर्नुपर्छ भनेको छ। 0.25देखि 0.50% बोरेक्स सोल्युसनलाई at the rate of 1 to 2मा 1 to 2 kg per हेक्टरको दरले प्रयोग गर्ने भनेको छ यो कुरा। अनि त्यसपछि गएर sodium borate is equal effective, यो बोरिक एसिड वा सोडियम बोरेट पनि प्रयोग गर्न सकिन्छ भनेको छ। ब्राउनिङ भनेको चाहिँ काउलीफ्लावरमा देखिन्छ होइन। यो चाहिँ कडमा चाहिँ पानी, पातहरूमा पानीले भिजेको जस्तो र कडमा चाहिँ ब्राउन कलरको देखिन्छ होइन, त्यो देखिन्छ भन्नु पऱ्यो। यो चाहिँ बोरन तत्त्वको कमीले गर्दा देखिन्छ र यसलाई कन्ट्रोल गर्नलाई बोरेक्स वा बोरिक एसिड वा सोडियम बोरेटलाई चाहिँ एप्लाई गर्नु पऱ्यो भन्ने छ। त्यसपछि नेक्स्टमा जान्छौँ हामी, ब्ल्याक स्पेक भन्ने समस्या छ। यो पनि एउटा डिसअर्डर नै हो होइन, त्यो चाहिँ काउलीफ्लावरमै देखिन्छ। Development of black lesion with collapse of cell in interior of the cud भन्छ। यो कडको भित्रपट्टिमा ससानो यो जस्तो देखिरहेको छ, ब्ल्याक काला काला थप्लाहरू ससानो, त्यसलाई ब्ल्याक स्पेक भन्दो रहेछ। यसको कज भनेको cause when snowball late cultivars are expose to warm weather at cud development stage भन्छ। यसको मुख्य समस्या चाहिँ यो जुन भेराइटीहरू हामीले लाउनु पर्ने भेराइटीहरू होइन, यो चाहिँ अब चिसोमा लाउने भेराइटीहरू हुन्छन्, चिसोमा लाइन्छ। यो चाहिँ वार्म वेदरमा त्यो चाहिँ ठ्याक्कै त्यो कर्ड डेभलप भइदियो भने अनि तापक्रम बढी भयो भने अनि वार्म वेदरमा एक्सपोज भयो भने चाहिँ यो समस्या देखिँदो रहेछ। यसलाई कन्ट्रोल गर्नलाई प्लान्टिङ टाइप सही समयमा प्लान्टिङ गर्नु पऱ्यो, प्लान्टिङ एट राइट टाइम र अफ स्नोबल टाइप काउलीफ्लावर। यो स्नोबल टाइपको काउलीफ्लावर जो हो नि, यसको चाहिँ राइट समयमा चाहिँ हामीले प्लान्टिङ गर्नु पऱ्यो भनेको छ। चाहिँ एकदमै वार्म वेदरमा चाहिँ एक्सपोज हुनु भएन भनेर बुझ्नु पऱ्यो। ब्ल्याक स्पेक भन्ने समस्या चाहिँ के हुँदो रहेछ, तापक्रम बढी भयो भने देखिँदो रहेछ भनेर बुझ्नु पऱ्यो, सही समयमा लाउनु पऱ्यो यसको व्यवस्थापनका लागि। त्यसपछि अर्को फुजी कर्ड भन्ने एउटा सिम्टम छ। फुजी कर्डमा चाहिँ के हुने रहेछ भन्नाले हेरी एकदम यो जुस जस्तो देखिरहेको छ नि त होइन, फ्लावरमा हेरी एपियरेन्स हुने रहेछ कर्डमा त्यो। त्यसपछि गएर हेरिडिटीको कारणले गर्दा पनि हुन्छ भनेको छ यो समस्या। त्यसपछि गएर grown out of their normal season हुन्छ। नर्मल सिजनभन्दा अरू सिजनमा लाउँदाखेरि पनि यो समस्या देखिने रहेछ। यसको कन्ट्रोलका लागि चाहिँ sowing good quality seed in particular season, त्यसको स्पेसिफिक जुन सिजनमा लाउने हो त्यही सिजनमा पर्टिकुलर क्वालिटीको सिड, गुड क्वालिटीको सिड चाहिँ लगायो भने हुने रहेछ। Following proper cultural practices, cultural प्र्याक्टिसेसहरू चाहिँ प्रोपरली भयो भने चाहिँ हुन्छ भनेको चाहिँ। यो चाहिँ बे सिजनमा, त्यो जुन सिजनमा हुनुपर्ने हो त्यो सिजनमा लाइन भने यो समस्या देखिँदो रहेछ होइन। त्यो फ्लावरमा चाहिँ के अरे कडमा चाहिँ त्यो फुलकोपीको फुलमा चाहिँ जुस जस्तो पलाउने कि कपाल रौँ जस्तो जुसहरू भनौँ न, त्यो पलाउनु चाहिँ नर्मल सिजनमा भएन भने चाहिँ यो समस्या देखिँदैछ भनेर बुझ्नु पर्यो। त्यसपछि चाहिँ एउटा अर्को डिसअर्डर छ, मल्टिपल कर्ड्स भन्ने छ। मल्टिपल कर्ड्स भनेको यो त्यो काउलीफ्लावरमा धेरै अलग अलग ससाना यो फुलहरूको डेभलप भइरहेको छ नि त मल्टिपल कर्डहरूको। त्यो नर्मलमा चाहिँ एउटा ठुलो हुन्छ, त्योभित्र सानो सानो अरू ब्रान्चहरू हुन्छ होइन, पेडिकल्सहरू। यहाँ चाहिँ फरक फरक छुट्टा छुट्टै सानो सानो कर्डहरू डेभलप भइरहेको छ नि अलग अलग एउटैमा, त्यो भयो भने मल्टिपल कर्ड्स भन्छ यसलाई। अनि सानो सानो स्मल बटन जस्तो कर्ड्सहरू धेरै बन्चमा चाहिँ डेभलप भइदिने होइन। यसको कारण चाहिँ लो टेम्परेचर अनि damage to terminal bud resulting in the branching and formation of small cud on each branch. Temperature एकदमै कम भयो भने र त्यो चाहिँ टर्मिनल ब्रान्च जुन हो, टर्मिनल बड होइन, त्यो बड चाहिँ केही गरी त्यो भाँचियो टुट्यो केही भाँचियो भने भनौँ न, ड्यामेज भयो भने चाहिँ त्यसपछि अरू चाहिँ एकदमै मल्टिपल कर्डहरूको चाहिँ डेभलप हुने रहेछ, ब्रान्चिङहरू भनेर बुझ्नु पऱ्यो होइन। अब कन्ट्रोल गर्नलाई के गर्नु पऱ्यो, अनि त्यसपछि लो टेम्परेचरमा एक्सपोज हुनुबाट बचाउनु पऱ्यो। Plant protection measure with reduce the damage to the terminal bud. Plant protection मेजरले गर्दा प्लान्ट प्रोटेक्सन मेजरहरू अपनाउनु पऱ्यो जसले गर्दा चाहिँ त्यो टर्मिनल बड हो नि सुरुको, त्यो बड चाहिँ ड्यामेज हुनबाट हामीले जोगाउनु पऱ्यो। यति गऱ्यो भने चाहिँ यो समस्याबाट बच्न सकिन्छ। त्यसपछि अर्को लिफिनेस अफ अर ब्र्याक्टिङ भन्ने समस्या छ। लिफिनेस र अर ब्र्याक्टिङ पनि भन्दो रहेछ यसलाई, ब्र्याक्टिङ।
चित्रमा देखाएको जस्तो यस्तो हुने रहेछ होइन। यसमा चाहिँ development of small green leaves between the section of the cud भन्छ चाहिँ कस्तो यो फ्लावर एउटा प्रपर सिङ्गल फ्लावर हुन्छ, फ्लावरको वरिपरि लिफहरू हुनुपर्ने ठाउँमा चित्रमा देखाएको जस्तै कडको बिच बिचमा चाहिँ के हुने, लिभ्सहरूको डेभलप भइदिने, पातहरूको विकास हुनु भनेको यो लिफिनेस अर ब्र्याक्टिङ भन्दो रहेछ होइन। यो समस्या कज भनेको high temperature after curdling stage, त्यो कर्लिङ स्टेज पछि ठ्याक्कै एकदमै टेम्परेचर इन्क्रिज भइदियो भने चाहिँ यो समस्या देखिँदो रहेछ। डिले इन हार्भेस्टिङ भनेको हार्भेस्टिङ गर्न अलिक ढिलो गऱ्यौँ भने हामीले त्यसलाई बाली लिनलाई यो समस्या देखिँदो रहेछ। अनि कन्ट्रोल भनेको selection of varieties based on their adaptability भनेको जुन भेराइटी जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा लगाउनुपर्छ भनेको छ। त्यसको लागि होइन एडाप्टेबिलिटी अनुसार लगाइयो भने चाहिँ यो समस्या देखिन्न भनेको छ। लिफिनेस अर ब्र्याक्टिङ भन्ने समस्या चाहिँ रहेछ होइन। यसलाई चाहिँ ठ्याक्कै ब्र्याक्टिङ वा लिफिनेस भन्दो रहेछ, जो चाहिँ हाम्रो काउलीफ्लावरको कडको बिचमा पातको डेभलप भइदिने यो। त्यसपछि अर्को समस्या छ ब्ल्याक स्पेक वा पेपर स्पोट भन्ने छ। यो चाहिँ यो क्याबेजमा बन्दाकोपीमा देखेको समस्या हुनुपर्छ। यहाँ फिगर अनुसार black speck or pepper spot भन्ने समस्या रहेछ। यो चाहिँ डिसअर्डर हो यो पनि होइन। सिम्टम भनेको black speck resulting from discoloration and coalescing of tissue surrounding the stomata in both inner and outer leaf of the head भन्छ। आउटर र इनर लिभ्स दुइटामा देखिने रहेछ यो समस्या। Initially the specks are minor but develop further coalescing into more substantial lesions भनेको छ। त्यसपछि कजेस भनेको म्याग्नेसियम डेफिसियन्सीले गर्दा हुने रहेछ। म्याग्नेसियम डेफिसियन्सीले post harvest dipping in fungicide, post harvest dipping in fungicide, harvest गरिसकेपछि यसलाई फङ्गिसाइडमा डुबाउँदाखेरि पनि यस्तो समस्या देखिने रहेछ। यसलाई कन्ट्रोल गर्ने भनेको spray of magnesium manganese MN हुनुपर्ने, अनि spray of manganese salt spray गर्ने, storage in control environment, control इन्भाइरोमेन्टमा राख्नु पऱ्यो र म्याङ्गानिज स्प्रे गर्नु पऱ्यो भनेको छ। अब यो पोस्ट हार्भेस्टपछि फङ्गिसाइडमा डुबाउँदाखेरि यस्तो हुन्छ भनेको चाहिँ यो चाहिँ क्याबेजको समस्या हो होइन। यसमा चाहिँ क्याबेजको समस्या एउटा राखिदिएको रहेछ। हामी काउलीफ्लावरको कुरा गर्दै थियौँ धेरै जसो। एउटा क्र्याकिङ भन्ने छ, यो पनि बन्दाकोपीमै देखेको समस्या हो। यहाँ cracking, crack appear on head भन्छ यो। यसमा चाहिँ यसरी क्र्याक हुने भनेको समस्या देखिन्छ अरे। यसको कारण भनेको हट ड्राई वेदर, एकदम सुक्खा र गर्मी मौसम भयो भने, किनकि यो चाहिँ चिसो सिजनमा हुने बाली होइन, यसलाई चाहिँ हट ड्राई वेदर भयो भने यो समस्या देखिन्छ। अब sudden irrigation after a dry spell भनेको धेरै लामो समयसम्म खडेरी परेर एक्कासी सिँचाइ दियो भने यस्तो हुन्छ होइन। एक्सेस नाइट्रोजन फर्टिलाइजर भनेको धेरै मात्रामा नाइट्रोजनको फर्टिलाइजर एप्लाई गर्यो भने यो समस्या देखिन्छ। अब कन्ट्रोल मेजरका लागि planting at mild or cool weather भन्छ, कुल वेदरमा प्लान्टिङ गर्नु पऱ्यो। त्यसपछि गएर रेगुलर इरिगेसन प्रोभाइड गर्नु पऱ्यो र नाइट्रोजनको जुडिसियस एप्लिकेसन गर्नु पऱ्यो होइन। क्र्याकिङ भनेको यो चाहिँ बन्दाकोपीमा देखिने समस्या हो। त्यसपछि अन्तिममा होला सायद यो चाहिँ काउलीफ्लावरकै डिसअर्डर आयो, पिङ्किङ भन्ने। यो चाहिँ अघिल्लोचोटि लोकसेवामा सोधे जस्तो लाग्छ। पिङ्किङ भन्ने के हो, के कारणले हुन्छ? अब पिङ्किङ भनेको चाहिँ the cud show pink in tinge भन्छु, टिन्जमा चाहिँ पिङ्किङ कलर देखाउँछ यहाँ चित्रमा देखाएको जस्तै। कज भनेको exposure of the cuds to high light intensity भन्छ, एकदमै धेरै प्रकाशमा पऱ्यो भने चाहिँ यो समस्या देखिने रहेछ। Anthocyanin pigment develop which impart pink color to cuds. त्यसपछि हाई लाइटमा एकदम लाइट इन्टेन्सिटीमा एक्सपोजर भयो भने चाहिँ यहाँ चाहिँ पिङ्क कलर डेभलप हुन्छ। यो चाहिँ एन्थोसाइनिन पिगमेन्टको डेभलपले गर्दाखेरि चाहिँ पिङ्क कलर कर्डमा डेभलप हुने रहेछ। यो चाहिँ ब्लेन्चिङ गर्ने भनेको छ, त्यो चाहिँ अब इन्जाइमलाई त्यसलाई निष्क्रिय पार्ने भन्न खोजेको हो होइन। त्यो चाहिँ अब यो कर्ड्सको डेभलप के अरे कर्ड्सलाई चाहिँ हाई लाइट इन्टेन्सिटीबाट चाहिँ एक्सपोजर हुनुबाट जोगाउनु पऱ्यो। यो चाहिँ काउलीफ्लावरमा देखिने समस्या हो होइन। यो भयो ल भनेपछि आजको भिडियो सकिएको छ। यसमा चाहिँ हामीले क्रुसिफेरस फ्यामिलीको विशेष गरी काउलीफ्लावर होइन, त्यो केही क्याबेजमा पनि देखिने डिसअर्डरको बारेमा कुराकानी गर्ने, यो चाहिँ के कारणले हुन्छ र यसलाई म्यानेजमेन्ट गर्न के गर्नुपर्छ र यसको भिजुअल सिम्टम पनि देख्यौँ होइन हामीले। यो भनेको चाहिँ यस्तो खालको हो भनेर सिम्टमबाट पनि धेरै कुरा थाहा भयो। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you for watching. हाम्रो भिडियोहरू तपाईँलाई उपलब्धिमूलक लाग्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला होइन, सकिन्छ भने सेयर गरेर सब्सक्राइब गरेर हामीलाई जोडेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। See you in next video. Thank you.